नमस्कार, झरना खबरको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज झरना खबरको संवादको लागि स्टुडियोमा हुनुहुन्छ काठमाडौँ पानी उद्योग सङ्घका महासचिव अमराज लामा। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
के छ, केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल यस्तै आफ्नै व्यवसायमा तथा सामाजिक कार्यमै व्यस्त हो।
अब तपाईँ युवा व्यवसायी, विभिन्न सङ्घ संस्थामा रहेर पनि काम गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
अहिले यो खास गरी काठमाडौँ पानी सङ्घमा रहेर काम गर्दा र एउटा व्यवसायी भएर काम गर्दा चाहिँ कस्तो अनुभव प्राप्त गर्नुभयो?
निसन्देह अब चुनौतीको कुरा गर्नुहुन्छ भने आफ्नो व्यवसाय गर्दाखेरिको चुनौती र सङ्घ सङ्गठनमा काम गर्दाखेरिको चुनौतीहरू अलिकति फरकै हुन्छन्। आफ्नो व्यवसायमा चुनौतीहरू गर्दै गर्दाखेरि आफ्नो पोलिसी, आफ्नो सेल्फ डिसिजनहरू हुन्छन् होइन, निर्णयका आफ्नो प्रक्रियाहरू हुन्छन् भने सङ्गठन काममा निर्णयका प्रक्रियाहरूदेखि लिएर सम्पूर्ण साथीहरूलाई उद्योगी, आम उद्योगीलाई समेट्दै गर्दाखेरि त्यसमा अलिकति केही कठिनाइ त हुन्छ नै।
कस्ता कस्ता कठिनाइ हुँदा रहेछन्
अब व्यक्तिगत अब मैले अब गरेका अनुभवको कुरा गर्ने हो भने अब कोही व्यक्तिहरू परम्परादेखि नै चलिआएको एउटा नेचर, ह्युम्यान नेचर, यथास्थितिवादीहरू हुन्छन्, जो चाहिँ फुट गर र म राज गरौँ भन्ने जुन सिद्धान्त लिएर बसेका साथीहरू छन्, त्यस्ता पनि छन्।
संस्थागत रूपमा?
संस्थाभित्रकै साथीहरू भनौँ न, पुरा अब यो संस्थामा आबद्ध भएका भनौँ अथवा भनौँ एउटा जो चाहिँ अलिकति भाइटल रोल खेल्न सक्ने संस्थामा त्यस्ता व्यक्तिहरू पनि छन्, जसले गर्दाखेरि अलिक संस्थालाई एउटा गति लिनका लागि, रूपान्तर गर्नका लागि अलिकति केही कठिनाइ त हुँदो रहेछ।
यति धेरै चुनौती, कठिन हरेक परिस्थितिसँग जुझ्दै तपाईँ यति सक्रिय भएर आइरहनु भएको छ अथवा यति सक्रियता देखाइरहनु भएको छ उद्योगीका लागि, संस्थाको नेतृत्वमा रहेर काम गर्दा चाहिँ त्यो उद्योगीहरूका अपेक्षा चाहिँ कस्ता हुँदा रहेछन्?
निसन्देह उद्योगीहरूको अपेक्षा त्यही हो, संस्थाले चाहिँ एउटा अभिभावकत्वको भूमिका खेलिदियोस् भन्ने उहाँहरू चाहनुहुन्छ र त्यसै अनुसार यो जुन काठमाडौँ पानी उद्योग सङ्घ जुन विधिवत दर्ता भइसकेपछि त्यस्तै किसिमका योजनाहरू हामीले 4-5वटा योजनाहरू ल्याएको थिएँ। त्यो योजनाहरू चाहिँ हामीले हाम्रो साधारण सभामा हामीले प्रस्ट्याइसकेका छौँ, जसले गर्दाखेरि के अधिकांश उद्योगीहरू पहिलाको जुन एउटा वातावरण माहौल थियो, जुन चाहिँ एउटा भनौँ न एउटा सङ्घ सङ्गठनले पनि अलिकति विश्वासको वातावरण जुन गुमाइसकेको वातावरणहरू पुनः फेरि जागरण भइसकेको अवस्था पनि छन् अहिले।
संस्थामा आफैमा चुनौतीपूर्णै छ, विभिन्न आरोह अवरोह तपाईँहरूले खेपेको हामी बाहिरबाट हेर्दा पनि अनुभव पाउँछौँ क्या।
हजुर हजुर हजुर
अब ती आरोह अवरोहलाई चिर्दै अहिलेसम्म तपाईँहरू निरन्तर उद्योगीको सहयात्रामा जोडिरहनु भएको छ।
हजुर।
यो संस्थागत रूपमा आम उद्योगीहरू चाहिँ एकै ठाउँमा अथवा एउटै छत्र छायामा जोडिएर अगाडि बढ्न नसक्नुको कारण चाहिँ के रहेछ? के पाउनुभयो तपाईँले अहिले यसरी खटेर काम गरिरहँदा?
अब त्यही मैले भन्दैछु नि त, अघि नै मैले तपाईँलाई भनिहाल्यो, यथास्थितिवादीहरू छन्, ती जहिले पनि आफ्नै वरिपरि मात्रै झुन्ड बनाएर राख्न खोज्छन् क्या। जसरी फ्याउरोहरू हुन्छ नि, फ्याउरोहरूले आफ्नै वरिपरि झुन्ड बनाएर चाहिँ शिकार गर्ने काम गर्छन्, त्यो गर्न खोजिरहेछन् होइन। अब त्यस्तो होइन, अलिकति हामी चाहिँ के छौँ भन्दाखेरि अलिकति उदार भावनाका साथ होइन, ती कुराहरूलाई जुन कुराहरू अब अघि पनि मैले हजुरलाई भने, फुट गराउ र राज गर भन्ने जुन नीति हो त्यसलाई हटाइकन चाहिँ हामी चाहिँ गोलबद्ध हुनुपर्छौँ भन्ने किसिमले चाहिँ अगाडि बढिरहेका छौँ होइन। अब त्यसरी नै उद्योगीहरूलाई पनि आफ्ना योजनाहरू दिएर आफ्ना हाम्रो चाहिँ सङ्गठनले चाहिँ हामी यो काम गर्न सक्छौँ होइन, हामीले यस्तो यस्तो रणनीतिले चाहिँ हामीले आफ्नो आर्थिक उत्थानदेखि लिएर हाम्रो व्यावसायिक धर्म के हो, हामीले कसरी चाहिँ अगाडि बढ्नुपर्छौँ भन्ने कुरा चाहिँ अब उद्योगीहरूलाई सचेत गराउँदै उद्योगीसँग टाइअप भएका अन्य निकायका कुराहरू पनि उहाँहरूलाई बेला बेलामा ब्रिफिङ गरेर कार्यक्रम राखेर कार्यक्रम गराएर यसरी चाहिँ अलिकति उद्योगीले पनि स्वतःस्फूर्त आफैमा एउटा उत्प्रेरणा जागोस् भन्ने किसिमले कार्यक्रम गरेर हामी अगाडि बढाउँदैछौँ।
तपाईँहरूले आफूले संस्थागत रूपमा केही नयाँपन अथवा नयाँ अभियान ल्याउन नसकेर अथवा कमी कमजोरी भएर पो उद्योगीहरू एकत्रित नभएका हुन् कि भन्ने पनि छ, के त्यो हो? त्यस्तो छ
त्यो होइन, यस्तो अब
कि विगतकै संस्थाहरूबाट चाहिँ तपाईँहरूको त्यो एउटा उखान छ नि, सधैँभरि चाहिँ अगुल्टुले हान्या कुकुर बिजुली चम्किँदा नि तर्सिन्छ भने जस्तो भएको हो।
निसन्देह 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 त्यो नै हो होइन। विगतदेखि नै यो जब चाहिँ मैले यो हाम्रो सङ्घको हिस्ट्री हेर्दै गर्दाखेरि, हाम्रो व्यवसायी सङ्घको हिस्ट्री हेर्दै गर्दाखेरि मैले पनि धेरै एनालाइसिस गरेँ कि पहिलादेखि नै यो यस्तै रहेछ कि परिपाटी नै यस्तै रहेछ, जसले गर्दाखेरि उद्योगीहरू पनि अलिकति आर्जित भइसकेका छन्। कुनै पनि कुराहरू अब सङ्घले ल्याउँदै गरेका योजनाहरूप्रति सशङ्कित हुने के, कतै यो गर्दै गर्दाखेरि हामीप्रति पो यसले चाहिँ फेरि ब्याक त्यो गर्ने हो कि फायर गर्ने हो कि भन्ने किसिमले गर्दाखेरि पनि छन्। र कतिपय कुराहरूमा अब त्यो कुराहरू परिवेशले गर्दाखेरि उद्योगीहरू अहिले एकदम साइलेन्ट छ क्या, साइलेन्ट हुनुहुन्छ सबै उद्योगीहरू, हाम्रा मित्रहरू सबै साइलेन्ट छन्। म चाहिँ के भन्छु भन्दाखेरि उद्योगीहरूलाई हेर्नुहोस्, हाम्रो महाभारतको कुरा महाभारतकै कुरा गरौँ। महाभारतमा के भन्नुहुन्छ भन्दाखेरि कृष्णजीले जब करण को कुरा केस आउँछ, मेरो के गल्ती थियो र मैले के पाप गरेको थियो भन्दै गर्दाखेरि एउटै हो, मौन बस्नु। मौन बस्नु पनि एउटा पाप रहेछ नि। मैले उद्योगीहरूलाई त्यही भन्छु, मौन नबस्ने। अब आफ्नो उत्थानको लागि, आफ्नो विकासको लागि होइन, आफ्नो एउटा व्यावसायिक उत्थानका लागि त आफू पनि त बोल्नुपर्छ नि। के भइरहेछ गतिविधि, कुन चाहिँ कुरो गतिविधि आफूलाई मन परेको छैन होइन, त्यो गतिविधिको बारेमा त आवाज त उठाउनुपर्छ नि।
तपाईँहरूको यो पनि होला नि त, विगतका चाहिँ नेतृत्वका विषयहरूमाथि उठेका प्रश्न अनि विगतका नेतृत्वले चाहिँ आम उद्योगी लक्षित कार्यक्रम नल्याउँदाको अविश्वास पनि अहिलेको यो अवस्थामा त्यो देखिएर आम उद्योगीहरू एकत्रित नभएका हुन् कि, त्यसमा तपाईँहरूले समीक्षा गर्नु भएन आन्तरिक रूपमा?
होइन, निसन्देह हो यो पनि विगतका, त्यही भएर त अहिले नयाँ नयाँ नौलो रूपान्तर तरिकाले हामी अगाडि बढेका छौँ होइन। पहिला यसरी योजना प्रस्तुत पनि हुँदैन थिएन होइन। अब अहिले हामी विगतमा यस्तै भएर नै हो अहिले हामी जसरी यो स्पिरिटमा आइरहेका छौँ। अरू भनौँ न त, अब तपाईँले अलिकति सुन्नु पनि हुन्छ होला, कतिपय अब भित्र पनि के आन्तरिक द्वन्द्वहरू छन्, कलह छन् भन्ने कुरा होइन। त्यो कारणले गर्दाखेरि हामी बिल्कुलै स्फूर्त चाहिँ उद्योगीको उत्थानका लागि र उद्योगी उन्मुख भएर चाहिँ हामीले सङ्गठन विस्तार गरेका छौँ। तपाईँले भनेको जस्तै विगतमा चाहिँ हो, वास्तवमा विगतमा जति पनि नेतृत्वकर्ताहरू आउनुभएको थियो सङ्घमा, उहाँहरूले कुनै पनि योजनाहरू चाहिँ दूरगामी योजनाहरू भनेर दूरदृष्टिका साथ चाहिँ ल्याउनु भएको थिएन होइन। जसले गर्दाखेरि ल्याए तापनि सर्ट टर्म क्षणिक सोचेर ल्याउने र यी जुन काम हामीले जुन योजनाहरू ल्याउँदै गरेका छन् त्यो योजनाको समेत चाहिँ उहाँहरूले चाहिँ कार्यविधिहरू नबनाइकन अगाडि प्रस्तुत हुँदै गर्दाखेरि दुर्घटना हुने कामहरू भइरहेको थियो। त्यो त इतिहास छँदैछ नि, त्यो इतिहास कति कोट्याउने अहिले तपाईँलाई भन्नुभयो भने धेरै कुराहरू छन्, ती कुराहरू होइन। जति पनि योजनाहरू ल्याएको छन् त्यो योजनाहरू फेल हुँदै गइसकेपछि चाहिँ अनि हाम्रा उद्योगीहरू पनि केही मात्रामा चाहिँ अलिकति चाहिँ हे यो अलिकति हामी चाहिँ सफल हुन सक्दैनौँ कुनै पनि योजनामा, जस्तो कि अलिकति वितृष्णा जागेका कुरा भनौँ न।
अब त नयाँ नेतृत्वले त्यो भन्नु भएन, नयाँ नेतृत्वले त आम उद्योगी लक्षित कार्यक्रम ल्याएर अगाडि बढ्नु पनि पर्छ होइन। ती कार्यक्रमहरूले मन जितेर उद्योगीहरूलाई एकत्रित गराउने हो। तपाईँले भनिरहँदाखेरि अहिलेको परिस्थितिमा चाहिँ यो पानीको बजारको अवस्था चाहिँ कस्तो छ?
पानीको बजारको अवस्था भन्नुपर्दाखेरि म आफै अलिकति एकदम पीडादायी अवस्थामा छु होइन, दुःख लाग्छ। किन भन्दाखेरि अब यो पानीको जुन अहिले हामीले जुन बजारमा जुन हामीले उद्योगीले गरिरहेको पानी जुन बजारमा आपूर्ति गरिरहेका छन् है, प्रशोधित पिउने पानी भनौँ अथवा नेचुरल पानीहरू, यसको बजार भाउ हेर्ने हो भने हामी त अब एउटा व्यावसायिक, हामी त किन व्यवसाय गरिरहेको छौँ, किन उद्योग खोलिरहेको छौँ भन्दाखेरि हामी मुनाफाको लागि पनि हो।
प्रशोधित पानी अथवा नेचुरल पानी,
अहिले हामी मुनाफा त्यति लिनै सकिरहेको अवस्था छैन, सहज सस्टेन भइरहेको छन्।
के कारणले तपाईँहरूले त्यो गर्न सक्नु भएन?
बिइपी कारण के छन् भन्दाखेरि अब रेटकै कुरा आउँछन्। अब जुन रेट हामीले लिएको रेट छ यो रेट आजभन्दा लगभग 2077-78को आर्थिक वर्ष 2077-78मा हामीले त्यतिखेर कार्यान्वयन गरेका रेट हो। यो बोतलको एमआरपी 16 र जारको 47 भन्ने कुरा। अहिलेको रेसियोमा हेर्ने हो भने, कन्टेन्ट्समा हेर्ने हो भने पेट्रोलियम पदार्थको मूल्य, त्यस्तै पेट्रोलियम बाई प्रोडक्ट जस्तै योहरू बोतलहरू सबै त्यस्तैबाट बन्ने हुन् होइन। प्लास्टिक कच्चा पदार्थहरूको मूल्य अभिवृद्धि लगभग लगभग 60 देखि 70% अभिवृद्धि भएको अवस्था छ।
कच्चा पदार्थ भनौँ न,
तर हाम्रो रेट चाहिँ, हाम्रो बोतलको मूल्य चाहिँ अथवा भनौँ हाम्रो पानीको मूल्य चाहिँ जहीँको त्यो स्थिर छन्। त्यो कारणले गर्दाखेरि हामी निकै पीडादायी अवस्थामा छ, आम उद्योगी पीडादायी अवस्थामा छ।
त्यो पानीको मूल्यको निर्धारण चाहिँ उद्योगी आफैले गर्ने हो कि अथवा त्यो सरकारले, स्थानीय तहले कसले गर्ने हो? हामीसँग अहिले त तीनटा सरकार छन्, केन्द्रीय सरकार, प्रदेश र स्थानीय तह, होइन?
हजुर,
अब बलियो सरकार त स्थानीय तह हो, स्थानीय तहमै जोडिएको हुन्छ यस्ता उद्योगहरू। त्यो मूल्यको निर्धारण चाहिँ कसले गर्छ अनि तपाईँहरू किन अन्यलमा पर्नु भएको?
मूल्यको निर्धारण अब वास्तवमा भन्यो भने मूल्यको निर्धारण चाहिँ एउटा उद्योगीलाई स्वतन्त्रता छ, आफ्नो वस्तुको मूल्य लिनका लागि चाहिँ स्वतन्त्रता अधिकार छ होइन। तर पनि यो स्वतन्त्र अधिकार लिँदै गर्दाखेरि बिचमा उद्योगी उद्योगी बिचमै केही द्वन्द्वहरू आउने भएको कारणले गर्दाखेरि यो मूल्य एउटा मूल्य चाहिँ लिन नसकेको अवस्था भनौँ न।
मूल्यमा एकरूपता नआउनुको कारण चाहिँ जस्तो डर पनि रहेछ, होइन? अर्को उद्योगीको डर के कारणले त्यो चाहिँ
डर पनि हुन्छ नि त्यसमा। अब त्यो अब chain of supply management कुराहरू उहाँहरूको अलिकति विखलन हुन सक्छन् होइन।
हो? अब मैले तपाईँलाई यहाँनिर जोड्न खोजेँ, जस्तो बजारमा तपाईँले उत्पादन गरेर पठाएको पानी तपाईँले उद्योगबाट आफ्नो एउटा रेट राखेर पठाउनुहुन्छ, होइन? अहिलेको सन्दर्भमा तपाईँले त्यो रेट बढाउनु भयो अथवा समायोजन गरेर पठाउनु भयो भने तपाईँको पानी किनेर उपभोक्ताले नखाएर सस्तोमा अर्को उद्योगीले पठाएको पानी चाहिँ खान्छन् भन्ने डर हो यो बिचमा?
एब्सोल्युटली हो, त्यो पनि हो। र अर्को यो मूल्यलाई हामीले अभिवृद्धि गर्दै गर्दाखेरि अथवा मूल्यलाई समायोजन प्रक्रियाहरू गर्दै गर्दाखेरि अब के छन् भन्दाखेरि एब्सोल्युटली 67% जुन मैले 65 देखि 70% यो बोतलको चाहिँ हामीले प्रोडक्सन कस्ट बढेछ भन्दै गर्दाखेरि त्यो अनुसारको क्वालिटी पनि त उहाँले मेन्टेन गर्नु पऱ्यो नि त। अब हामी लगभग 60-70% हामी मूल्य अभिवृद्धि भयो मानौँ यो वस्तुको भने हामीले एब्सोल्युटली यो वस्तुको मूल्य बढाउनुपर्छ कि होइन भने यसमा क्वालिटीमा केही डाउट छ भन्ने कुरा पनि आउँछन् होइन। क्वालिटी केही मात्रामा त कम छ, यो क्वालिटी कम छ, किन नभए त कसरी यो बिजनेस सस्टेन हुन्छ र, घाटामा कसैले व्यापार त गर्दैनन् होला, पक्कै पनि उद्योग चलाउँदैन होला भन्ने कुरा पनि हामी आम उद्योगीले चाहिँ त्यो पनि मनन गर्नुपर्छ र उपभोक्ताले पनि त्यो कुरा बुझ्न जरुरी छ।
तपाईँको उद्योगको अवस्था चाहिँ कस्तो छ?
अब उद्योगको अवस्था भन्नुपर्दाखेरि सर अहिले आम उद्योगीहरूको अवस्था र उद्योगको अवस्था अलिकति जटिल नै छन् है सर। अब आफ्नो कस्ट, आफ्नो जुन लागत पनि उठाउन नसकेको अवस्था छन्, त्यसर्थ अलिकति गम्भीर नै छन् हामी सबैजना अलिकति।
प्रशोधित पिउने पानीमा तपाईँ त यो 1 लिटरको पनि र 20 लिटरको पनि अथवा जार र बोतल भनौँ न आम उपभोक्ताले बुझ्ने भाषामा दुइटै उत्पादन गरेर बजारमा पठाइरहनु भएको छ, होइन?
हजुर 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 हजुर।
अब तपाईँको पानीको क्वालिटी कस्तो? तपाईँले उत्पादन गरेर पठाएको पानी बजारमा आम उपभोक्ताले किनेर किन पिउने?
अब पानीमा हो क्वालिटीको हिसाबमा कुरा गर्ने हो भने सर अघि नै भने नि त हामी अहिले जति पनि उद्योगी छन् सबै उद्योगीहरू सेवात्मक एउटा त्यो मात्रै भएको छ, एउटा सेवाको मात्रै कार्य भइरहेको छ कि सर हामीले।
क्वालिटीको हिसाबले
त्यो कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ हामी उद्योगीले गुणस्तरलाई केही चाहिँ कायम गरिराखेको अवस्था नै छन्। तर अब यस्तै हुने हो भने भविष्यमा अर्को दुर्घटना पनि निम्ताउँछ, जसले गर्दाखेरि धेरै उद्योगहरू धराशयमा पर्ने होइन। अब यसमा त लगभग लगभग नेपालभरि त लगभग लगभग 600 भन्दा बढी उद्योगहरू छन्, पानी उद्योगीहरू अहिले सञ्चालनमा छन्। ती उद्योगीहरू पलायन हुने अवस्था छन्। त्यो उद्योगमा काम गर्ने जुन रोजगारी पाएका छन् उनीहरू सबै पनि पलायन हुने, विदेश पलायन हुनुपर्ने, रोजगारबाट चाहिँ आफ्नो अवसरहरू गुमाउनु पर्ने अवस्थाहरू छन् सर होइन। त्यो निकट भविष्यमा यदि हामी संयमित भएर एकजुट भएनौँ भने अथवा सरकारले पनि कुनै यस्ता नीतिहरू ल्याइदिएनन् भने हामीप्रति चाहिँ अलिकति हामीले पनि ठाउँ ठाउँमा ज्ञापन पत्र बुझाएको अवस्था छन्। हामी यो कारणले गर्दाखेरि मारमा परेका छौँ भन्ने कुराहरू छन्। जस्तै उद्योग मन्त्रालयमै हामी पुगिसकेका छौँ, वाणिज्य विभाग पनि पुगिसकेका छन्। यो कुराहरू लिएर हामीले सर्कुलेट गरिसकेका छौँ, तर उहाँहरूले पनि केही त्यस्तो पहल गरिदिनु भएन। निकट भविष्यमा चाहिँ हामी यी कुरा जति पनि मैले भने यी कुराहरू नहोला भन्न सकिँदैन सर।
सरकारले चाहिँ कस्तो नीति ल्याइदियो हुन्थ्यो आम पानी उद्योगीका लागि भन्ने अपेक्षा राख्नु भएको छ? सरकारले त एक प्रकारले आफ्नो तरिकाले ल्याउने हो नीति, होइन? तर फेरि अब सरकारको अर्थतन्त्रको मेरुदण्ड भनेको नि निजी क्षेत्र हो, होइन?
हजुर हजुर एब्सोल्युटली।
तपाईँहरू पनि निजी क्षेत्रभित्रै पर्नुहुन्छ, लाखौँ लगानी गर्नुभएको होला, होइन? त्यो लगानी सुरक्षित गर्नका लागि चाहिँ सरकारले कस्ता नीति तथा नियम बनाइदियो हुन्थ्यो?
अब सरकारले हाम्रो स्वदेशमा भएका उद्योगहरूलाई स्पेसली यो हामी जुन पानी उद्योगी छौँ, पानी भनेको त एउटा अति आवश्यक सेवा पनि हो नि त, वस्तु पनि हो नि त होइन। हामीले बुझ्या है सर,
त्यो त स्वास्थ्यसँग प्रत्यक्ष सरोकारको विषय हो नि।
प्रत्यक्ष सरोकार भएको विषय पनि हो। तसर्थ यी जुन हाम्रो उद्योगहरूलाई चाहिँ अलिकति हेर्ने मोडालिटी अलिकति सरकारले चाहिँ बेग्लै किसिमले चाहिँ हामी जानु पर्ने। जस्तै अब हामीले जुन गाडीहरू बजारमा जुन हामीले पानीलाई सप्लाई गर्छौँ, चेन अफ म्यानेजमेन्ट मिलाउँछौँ, ती गाडीहरूमा यसो भन्सार छुटहरू मिलाइदिए अझ सहज हुन्थे। अब यो हाम्रै करका कुरा छन्, जस्तै मानौँ हाम्रो अहिले विद्युत प्राधिकरणले जुन कर लिएका छन् त्यो करहरूमा यसो हेरिदिनु पर्ने हो, हामीले छुट गर्नुपर्ने हो होइन। विद्युत प्राधिकरणले छुट गर्नको सट्टा त अर्को बेग्लै पीडा दिएको छन् हामीलाई
म त्यो विद्युत प्राधिकरणको कुरा त म एकैछिनमा जोड्छु यहाँलाई। मैले भन्न खोजेको चाहिँ सरकार त तपाईँ भन्दै हुनुहुन्छ सरकारले अलिकति नियम खुकुलो बनाइदियो हुन्थ्यो अथवा उद्योगी लक्षित केही नियम बनाइदियो हुन्थ्यो भन्दै हुनुहुन्छ नि। सरकार त चाह्यो भने सरकारले त यो उपत्यकाका प्रशोधित पानी जति उत्पादित गरिरहेका उद्योगहरू छन् उसले त बन्द गर्न चाहन्छ। तपाईँहरू त्यसमा सहमत हुनुहुन्छ? फेरि
होइन। अब बन्द गर्न चाहन्छन् भन्ने अब उहाँहरूसँग त्यस्तो अप्सन, सरकारसँग अप्सन भयो र आम उपभोक्ताले चाहिँ जसरी एउटा प्रशोधित पिउने पानी जसरी हामीले जसरी उहाँहरूले चाहिँ जनतालाई अथवा भनौँ उपभोक्ताहरूको माझमा हामीले पुर्याएको छौँ, घर घरमा पुर्याएका छन्, टोल टोलमा पुर्याएको छौँ, त्यसरी सरकारले पुर्याउँछन्, सहुलियत पुर्याउँछन्, झन् अझ राम्रो विषय भयो नि त। त्यसलाई त हामीले आपत्ति जनाउने त होइन। हामी त्यसभन्दा पनि के एडभान्स त खोज्नु, बिजनेसमा त अगाडि त हामी बढ्छौँ नि सर, त्यसपछि त अरू अन्य कुराहरू पनि छ नि झन्। व्यापारको पानीकै सिलसिलामा व्यापार हेर्ने हो भने अरू पनि छन् त सर।
यो पानीको क्षेत्रमा चाहिँ बजार नियन्त्रित हुन्छ भन्छन् क्या, त्यस्तो हो? बजार नियन्त्रित हुन्छ?
होइन, त्यो कदापि हुँदैन। बजार नियन्त्रित भएको भए यो विभिन्न किसिमका हामीले दफाहरू पनि लागिसक्थ्यो होला होइन, अब भनौँ कालाबजारीका दफाहरू लाग्थ्यो होला नियन्त्रित भएको भए। र हामीले नियन्त्रण गर्न सकेको भए अहिले मैले तपाईँलाई जति पनि योभन्दा अगाडि भने त्यो अवस्था त हुने थिएन होला नि सर, नियन्त्रित गर्न सकेको भए।
फेरि बुझाइ चाहिँ किन गलत भयो त? त्यो बुझाइलाई तपाईँहरूले किन सकारात्मक तरिकाले बुझ्नुहोस् है भनेर त्यो खालको सन्देश प्रवाह गर्न किन सक्नु भएन त? फेरि त्यो कमजोरी देखिएला कि?
होइन सर, त्यस्तो त खै अहिलेसम्म मैले त सुनेको छैन। हामीले नियन्त्रण गरे भन्ने कुरा त त्यो ज्ञान पनि छैन हामीलाई होइन। खुला अर्थतन्त्रमा बजार नियन्त्रण गरेर त यो राज्य विरुद्ध हामी पनि गइँदैन सर। यो
एउटा नयाँ उद्योगीले उद्योगी चाहिँ भएर लगानी गरेर उद्योग सञ्चालन गर्न यहाँ वातावरण कठिन छ भन्छन् क्या, त्यो बुझाइ छ क्या, त्यो हो?
त्यस्तो सङ्गठनबाट त्यस्तो काम कठिनाइ गर्ने काम अहिलेसम्म भएको छैन होइन। अब यस्तो चाहिँ हो बरु अहिले के छन् भन्दाखेरि हाम्रो उपत्यकाको कन्टेन्ट्समा भनौँ, उपत्यकाको हिसाबमा चाहिँ के छन् भन्दाखेरि मागभन्दा आपूर्ति बढी छन्। त्यस्ता व्यक्तिहरू जो आफ्नो सम्बन्धबाट आयो भने अथवा चिनजानबाट चाहिँ कोही उद्योगीहरू चाहिँ उद्योगमा व्यवसाय गर्छु भनेर आयो भने बरु उहाँहरूलाई चाहिँ हामी चाहिँ हामीभित्रै एडजस्ट गराउने काम चाहिँ गराउँछौँ है सर। हामी नै यहीँ आउनु न त, तपाईँलाई गर्न मन छ भने हामीसँग ठाउँ छन्, हामी आफै पीडामा छौँ भने यो पीडाको महसुस गर्न तपाईँ आउनुहोस् न भनेर बरु हामी स्पेस दिन्छौँ कि उहाँहरूलाई। त्यो रोक्ने काम चाहिँ हामीबाट हुँदैन, बरु हामी स्पेस दिन्छौँ।
काठमाडौँ पानी सङ्घले चाहिँ जस्तो यो अलिकति अप्ठ्यारोमा परेका जतिपय उद्योगहरू छन् सबै एउटै रेसियोमा त छैनन् होइन, कति उद्योगले अलि धेरै लगानी गरेका होलान्, अलि ठुला होलान्, साना उद्योगी पनि होलान्।
हजुर,
ती साना र ठुलालाई मर्ज गरेर चाहिँ एउटै बनाऊ र बजार अलिकति फराकिलो बनाऊ भन्ने खालका विषयहरू पनि एकचोटि सुनिएका थिए। काठमाडौँ पानी सङ्घले चाहिँ के गरिरहेको छ यो विषयमा?
यो मर्जिङ पोलिसीको कुरा जुन अब यो उद्योग उद्योग बिचको जुन मर्जिङको कुरा छन्, हामीले व्यक्तिगत तर्फबाट चाहिँ कसैलाई अहिले समस्या परिरहेछन् भने उहाँहरूलाई कुनै ठाउँमा कुनै किसिमको अब भनौँ न सामुदायिकको केही अप्ठ्यारो परेको हुन्छ, काहीँ केही बाटोघाटोको अप्ठ्यारो परेका छन् भने उनीहरूलाई एकअर्कामा मर्ज गराउने चाहिँ हामीले चाहिँ त्यो आफ्नो तरिकाबाट गरिरहेछौँ। नयाँ उद्योग खोल्नको सट्टा मैले अघि नै भने नि हजुरलाई, कोही नयाँ व्यक्ति आउँछन् भने पनि र यो केसमा पनि हामी चाहिँ एकअर्कामा मर्ज गराउने प्रयासमा चाहिँ हुन्छौँ। कसकोमा चाहिँ अलिकति एडजस्टेबल हुन्छ त्यहाँ मर्ज गराउने प्रयास चाहिँ गरिरहेछौँ। तर अब सरकारले नै चाहिँ यो पोलिसी चाहिँ ल्याएको अवस्था चाहिँ छैन। हामीले माग चाहिँ गरेको छौँ, अझै पनि मर्ज गर्न सक्यौँ भने अझ राम्रो हुन्थ्यो, अलिक व्यवस्थित हुन्थ्यो नि भन्ने कुरा हो।
अहिले पछिल्लो समय जुन उद्योगीहरूमा एउटा डर पैदा भएको छ अथवा एउटा पीडा जस्तो पनि भएको अनुभव पाएका छन् क्या, अथवा हामीलाई पनि त्यो व्यक्त गरिरहेका हुन्छन् कतिपय उद्योगीहरूले। यो विद्युत प्राधिकरणले अहिले तपाईँहरूको उद्योगीहरूलाई पत्र काटिरहेको भन्ने पनि छ, यो विषय के हो?
हजुर,
त्यसलाई समाधान गर्नका लागि सङ्घको तर्फबाट के गरिरहनु भएको छ?
विद्युत प्राधिकरणको विषय यस्तो छ, विद्युत प्राधिकरणले अहिले चाहिँ विशेषतः टोखा नगरपालिका अनि बुढानीलकण्ठ नगरपालिका, दुईवटा नगरपालिका स्पेसली तारकेश्वर अहिले त्यति छैनन्, दुईवटा नगरपालिकामा चाहिँ त्यहाँको शाखा प्रमुखद्वारा चाहिँ परिपत्र जारी भएको रहेछन् विद्युत प्राधिकरण शाखा। के भनेर भन्दाखेरि यो छुट बिल चाहिँ तपाईँले चाहिँ तुरन्त चुक्ता गर्नुहोस् 35 दिनभित्रमा, त्यो छुट बिल चुक्ता गर्नु भएन भने तपाईँको 35 दिनपछि चाहिँ लाइन काटिन्छन् भनेर चाहिँ कसैको 7 लाख छन्, कसैको 2-3 लाख छन्।
त्यो छुट बिल भनेर चाहिँ के?
अब यो छुट बिल भनेको के रहेछन् भने म त्यो कुरामा आउँदै, छुट बिल भनेको के रहेछन् भन्दाखेरि पहिला छुटेको काउन्टिङ गर्न छुटेका बिल भनेर उहाँहरूले व्याख्या गर्नुभएको छन्। कस्तो भन्दाखेरि हाम्रो पानी उद्योगी जति पनि छन्, हामी यो प्रशोधित पानी उद्योगी, हामी उद्योग नै हो हाम्रो। उद्योग विभागबाट बकाइदा हामीले त्यहाँबाट चाहिँ लाइसेन्स लिएर प्रमाणपत्र लिएर त्यसपछि चाहिँ खाद्य तथा गुण नियन्त्रण विभागमा पेस गरेपछि मात्रै हामीले चाहिँ अनुज्ञापत्र अथवा प्रमाणपत्र हामीले पाउँछौँ।
अनुज्ञापत्र पाउनु
तपाईँ चाहिँ अब चाहिँ उत्पादन गर्न ल उत्पादन गर्नुहोस्, योग्य हुनुभयो भनेर दिनुहुन्छ उहाँहरूले।
योग्य हुनुभयो
हामी अर्को उद्योग नीतिमा पनि, उद्योगको ऐनमा पनि, हामी औद्योगिक ऐनमा पनि हामी यो पानी उद्योग, पानी प्रशोधन गर्ने जति पनि छन् उद्योगहरू सबै उद्योग नै हो भनेर त्यहाँ पनि क्याटेगोराइज व्याख्या गरिसकेको कुरा अवस्था हो। भने अहिले आएर 2078 77-78 के गर्नुभएको रहेछ भन्दाखेरि विद्युत प्राधिकरणमा चाहिँ भित्र अब उहाँहरूले एउटा समथिङ कुनै एउटा टिमले अथवा कसैले एउटा राय दिनुभएको रहेछ कि प्रशोधित पानी उत्पादन गर्ने उद्योग चाहिँ उद्योग नभएर एउटा व्यापारी हो भनेर क्याटेगोराइज गरे, क्याटेगोराइज पनि होइन, एउटा व्यापार हो भनेर राय मात्रै दिनुभएको छ उहाँले पनि। त्यो उहाँहरूको विनियमावली 2077 को विनियमावलीमा त्यो उल्लेख छैनन् पानी उद्योग, हामी पानी उद्योग
छैन। आम उद्योगीलाई चाहिँ उद्योगिकै रूपमा पानी प्रशोधन गर्नेहरूलाई चाहिँ उद्योगिकै रूपमा राख्नुपर्छ भन्ने होला नियमावलीमा चाहिँ
छैन, त्यो पनि छैन। उहाँको विनियमावलीभित्रमा हामी पानी प्रशोधित पानी पिउने उद्योगीहरू चाहिँ अटेकै छैन, उल्लेख नै छैन त्यहाँ।
के रहेछ? त्यसो भए त नियमै चेन्ज गर्नुपर्ने अवस्था आयो।
उहाँहरूको त्यो विनियमावलीभित्रमा नै हामी उल्लेख छैनौँ।
त्यसको लागि तपाईँहरूले कुनै विज्ञप्तिहरू पेस गर्ने अथवा तपाईँहरूको सल्लाह पेस गर्ने त्यहाँ केही सुझाव?
खानेपानी भनेर छन् त्यहाँ, सामुदायिक खानेपानी र अन्य खानेपानी भनेर क्याटेगोराइज गरेछ, तर हामी त्यो भित्र नअटेको अवस्था हो। तर इभेन त्यहाँभित्र नअटे तापनि अन्य खानेपानीमा अथवा कहीँ हामी नअटेको भए तापनि कमसेकम हामी त उद्योग हो नि, उद्योगको ट्रिट गर्नुपर्ने हो नि हामीलाई। उहाँहरूले के गर्नुभयो भन्दाखेरि हामीलाई व्यापार हो, व्यापारी तिमीहरू व्यापारी हो भनेर व्यापारी क्याटेगोराइजमा ट्रिट गर्नुभयो। व्यापारी क्याटेगोराइज र अब तपाईँको यो उद्योग क्याटेगोराइजको चाहिँ जुन लाग्ने शुल्क हुन्छ, जुन चाहिँ तपाईँको ट्यारिफ हुन्छ, ट्यारिफ अलिकति डिफ्रेन्ट छ, 3 रुपियाँ बढी छ व्यवसायमा। त्यो 3 रुपियाँ 2-3 रुपियाँ जुन बढी भएको रकम चाहिँ त्यो चाहिँ अहिले चाहिँ 2077-78 सालदेखि अहिले 82 83 83 84 भनौँ न आर्थिक वर्ष यहाँसम्मको चाहिँ कलेक्सन गर्ने काम चाहिँ त्यो भइरहेछन्। त्यो त जायज छैन हाम्रो लागि। त्यो कारणले गर्दाखेरि हाम्रो महासङ्घ, नेपाल पानी उद्योग महासङ्घ र काठमाडौँ
काठमाडौँ पानी सङ्घ
पानी सङ्घले चाहिँ तपाईँलाई एक वर्ष अगाडि लगभग लगभग 5-6 महिना अगाडि पनि हामीले ज्ञापन पत्र बुझाइसकेको महासङ्घमा। र महासङ्घ होइन, पहिले चाहिँ हामीले चाहिँ ल यो चाहिँ छ भनेर विज्ञप्ति ज्ञापन पत्र चाहिँ हामीले बुझाइदिएको थियौँ।
कहाँ, त्यो चाहिँ विद्युत प्राधिकरणमा?
महासङ्घले ज्ञापन पत्र बुझायौँ। महासङ्घद्वारा चाहिँ ती कुराहरूलाई चाहिँ सम्पूर्ण देशको प्रतिनिधित्व गरेर चाहिँ एउटा टोली छन्, गठन भएको छन्। त्यो टोलीले चाहिँ फेरि विद्युत प्राधिकरणका सबै निकायहरूमा ऊर्जा मन्त्रालयदेखि लिएर तपाईँको विद्युत प्राधिकरणका नियामक आयोग, त्यो ग्राहक वर्ग कता हुनु त, त्यो ग्राहक वर्गको एउटा सेवा पनि छ अरे, त्यता विभाग छ अरे, त्यहाँतिर समेत सबैतिर चाहिँ सर्कुलेट गरेर ज्ञापन पत्र सर्कुलेट गरेको अवस्था हो। तसर्थ अहिले अब हेरौँ, उहाँहरूले चाँडै नै चाहिँ एउटा सार्वजनिक सुनवाई जस्तो गर्छौँ र तपाईँहरूले पनि बोलाउँछन् भन्ने कुरा गरेछन्। आशा छ यो समस्याको समाधान चाँडै हुन्छन् भन्ने कुरा।
अब तपाईँहरू काठमाडौँ पानी सङ्घले उद्योगीलाई चाहिँ यो छुट बिल अन्तर्गतको बिल चाहिँ केही समय नतिर्नुहोस् भनेर पनि परिपत्र जारी गरिरहनु भएको छ भन्ने पनि सुनिन्छ एकातिर। अर्कोतिर फेरि तपाईँहरूको अर्को एउटा त्यो पुरानै शैलीको तर केही उद्योगीहरूको नेतृत्व गरेको आफूलाई महसुस गर्छ नेपाल बोतल वाटर उद्योग सङ्घ भन्ने एउटा क्षेत्रीय सङ्गठन पनि छ, त्यसले चाहिँ फेरि यो तिर्नुपर्छ भन्ने पनि कुरा गरिरहेको छ अरे भन्ने पनि आउँछ। के हो यो विषय? यो तपाईँहरूले ती दुईवटा चाहिँ सङ्घसँग समन्वयन गरिरहनु भएको छैन, यसले अलि उद्योगीलाई चाहिँ अलिकति थोरै भ्रम जस्तो पो पैदा हुने हो कि भन्ने पनि छ नि।
होइन, तिर्नुपर्ने भनेर त तिर्न त कता सकिँदैन। त्यसमा पनि अब अस्ति हामीले यसै विषयमा चर्चा गरिसकेको कुरा हो। यही विषयमा चाहिँ एउटा हामीले जुन कूटनीतिक तर्फबाट गर्नुपर्ने प्रयासहरू त्यो हामीले प्रयास गरिरहेको अवस्था हो, त्यसको अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था हो। र यो तल्लो फेजमा जताबाट केही बदमासी भएको हो कि विद्युत प्राधिकरणका केही व्यक्तिहरूद्वारा अथवा कसैद्वारा चाहिँ, किनभने यो सर्कुलेट म्यासेज सर्कुलेट अथवा परिपत्र भएको भए सबैतिर परिपत्र हुनुपर्ने थियो, एउटा केन्द्र वितरण केन्द्रबाट मात्रै किन यो चाहिँ पत्र गयौँ भन्ने किसिमले गर्दाखेरि त्यो वितरण केन्द्रबाट सेवा प्राप्त आम उद्योगीहरूको चाहिँ लगेर चाहिँ त्यहाँ गएर चाहिँ त्यो एउटा डेलिगेसन गएको चाहिँ कुरा हो। त्यो डेलिगेसन जाँदै गर्दाखेरि हाम्रा महासङ्घको उपाध्यक्षद्वारा चाहिँ प्रतिनिधित्व गर्नुभएको हो। त्यसमा अन्य क्षेत्रको र यो क्षेत्रको र अन्य समूह भनेर हामीले त्यो व्याख्या गरेको छैनौँ।
भनेको केही चाहिँ सङ्गठनमा आबद्ध भएका त्यस्ता पदाधिकारीहरूले अलिकति यो गलत मेसेज दिएर त्यो खालको काम चाहिँ गर्न लगाए भन्ने हो आशंका, त्यसरी बुझ्ने अब आम उद्योगीले।
होइन, पैसा तिर्ने कुरामा त्यस्तो थिएन। त्यहाँको घटना के रहेछ भन्दाखेरि पछि मैले बुझ्दै जाँदाखेरि के भयो त त्यहाँको गतिविधि भन्दै गर्दाखेरि अब आम अहिलेको अवस्थामा त हामी उद्योगीहरू त सबै सस्टेन त छैनौँ। अघि नै मैले भनिसकेँ हजुरलाई, हामी भनेको एउटा अहिले सेवा मात्रै गरेको अवस्थामा हामीले प्रफिट मार्जिन त्यति मात्रामा हामीले मुनाफा लिएको अवस्था छैनौँ, जसले गर्दाखेरि हामी आफै धराशय अवस्थामा छ भने विद्युत प्राधिकरणले त्यहाँ भएका कतिजनालाई परिपत्र जारी गर्यो। त्यो परिपत्र जारी गरेका मध्ये सबभन्दा कम चाहिँ कसको चाहिँ आएको रहेछ बिलिङ, छुट बिल आएको रहेछ भन्ने कारणले गर्दाखेरि ती व्यक्तिलाई चाहिँ ती उद्योगी मेरै साथी हुन्, म जुन योभन्दा पहिला मैले जुन उद्योग बेचिसकेँ त्यो उस साथीकै नाममा रहेछन्, अहिलेसम्म बेचे तापनि प्राधिकरणमा चाहिँ उहाँको नाममा रहेछ। उहाँ साथीलाई मैले पठाएर चाहिँ त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि पुनरावलोकन गर्नुपर्ने रहेछ कि केही रकमको 25% चाहिँ आम उद्योगीले उठाएर चाहिँ दिएको अवस्था हो पुनरावलोकनको लागि। त्यो पनि पुनरावलोकन समिति हुँदो रहेछ उहाँ विद्युत प्राधिकरणकै मातहतमा, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ पुनरावलोकन गरेर चाहिँ निर्णय गर्ने रहेछन्। अनि हाम्रो चाहिँ के थियो भन्दाखेरि पहिला चाहिँ स्ट्राटेजी रणनीति के थियो भन्दाखेरि जसले हामीलाई थिचोमिचो गर्यो उसले हामीलाई न्याय दिन्छ होला त, जसले हामीलाई अन्याय गर्यो उहाँबाट हामीले न्यायको आशा किन गर्ने भन्ने किसिमले चाहिँ पुनरावलोकन नगर्ने। हामी चाहिँ के गर्ने हो भन्दाखेरि माथिल्लो निकायसम्म हामीले कुरा पुर्याउने हो। यदि भएनछ भने हामी कानुनी उपचारको बाटो लिने, हामी त उपभोक्ता हौँ नि, विद्युत प्राधिकरणको लागि त हामी उपभोक्ता पनि हकहितको कुरा हुन्छन् होला। उहाँहरूले कसरी चेन्ज गर्नुभयो, हामी चाहिँ एउटा उहाँहरूलाई चाहिँ कसले अधिकार दिनुभयो चाहिँ हामी उद्योगीले चाहिँ व्यापारी वर्गमा पुर्याउने कसले अधिकार दिनुभयो उहाँलाई, ती कुराहरू छ नि सर। हामी उपभोक्ता अदालतमा हामी ढोका ढकढकाउँछौँ नि सर हामी। त्यो भएन भने हामी उच्च अदालतसम्म पुग्छौँ नि सर, पाटनसम्म पुग्छौँ नि। त्यहाँबाट हामी केही न केही त हामी केही न केही त न्याय त पाउँछौँ होला नि सर। न्याय त मरेको छैन नि त अहिले पनि।
अब जाँदा जाँदै हामी अन्त्यमा पनि छौँ। तपाईँहरूको यो जार र बोतलको पानीलाई चाहिँ शुद्धिकरण अलिक गुणस्तरीय बनाउनका लागि र आम उपभोक्तालाई पिउन योग्य पानी छ है भनेर चिनाउनका लागि पनि एउटा गुणस्तरीय मापनको कुरा आएको थियो, जसमा त्यो एम्बुसिङ गर्ने र एउटा यो लेबलिङको कुरा पनि आएको थियो होइन, प्रिन्ट लेबलिङको कुरा आएको थियो।
हजुर, एब्सोल्युटली सर, एब्सोल्युटली सर।
त्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले र वाणिज्यले पनि त्यसलाई कार्यान्वयनमा लानको लागि परिपत्र जारी गरेको अवस्था हो। कहाँ पुग्यो यो प्रक्रिया? तपाईँहरू कहाँ अड्किनुभयो? यसले यो केले रोक्यो? यो के भइरहेको छ यो अहिले?
होइन, यो निरन्तर अहिले हामीले पनि त्यतिखेर वाणिज्यले यो एम्बुसिङ र स्क्रिन प्रिन्टको मात्रै नभएर हाम्रो यो बोतलको कुरा पनि राख्नुभएको त्यतिखेर बोतलको नेक्सिल हटाउनु भयो उहाँहरूले होइन। नेक्सिल यस अर्थमा हटायो कि ए हाम्रो चाहिँ इन्भाइरोमेन्ट पोल्युसन हुन्छ, सानो सानो टुक्रा हुन्छ, लगभग लगभग 2-3 लाख दैनिकी यो बोतल जाँदै गर्दाखेरि बजारमा जाँदै गर्दाखेरि त्यसले त हाम्रो त इन्भाइरोमेन्ट पोल्युसन हुन्छ भन्ने किसिमले हटाउनु भयो र पछि यहाँ बिर्कोमा एम्बुसिङ गर्ने भन्ने कुरा ल्याउनु भयो, राम्रो हो। र अर्को कुरा चाहिँ के छ, जारको हकमा चाहिँ जार एम्बुसिङ र स्क्रिन प्रिन्ट गर्ने भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ अब एम्बुसिङ गर्दै गर्दाखेरि प्लेटहरू बनाउनु पर्ने हुँदो रहेछ, केही प्राविधिक कुराहरू हामीले पुरा गर्नुपर्ने हुँदो रहेछ मसिनमा। त्यो चाहिँ अलिकति कहिले चाहिँ कोही चाइनाबाट आउनुपर्ने भन्ने हुन्थ्यो, कोही चाहिँ अब यतातिर गर्दाखेरि पनि हुन्छन् भन्ने कुराहरू यथास्थिति हुन्छ। र स्क्रिन प्रिन्ट गरिसकेको अवस्था थियो, लगभग लगभग 80% स्क्रिन प्रिन्ट गरिरहेको अवस्था हुँदै गर्दाखेरि ट्रायल फेजमा यो फेल भयो कि। कस्तो फेल भयो भन्दाखेरि स्क्रिन प्रिन्ट गर्दै गर्दाखेरि त्यो एउटा इङ्क हो, एउटा मसी, त्यो मसी चाहिँ तपाईँको लगभग लगभग स्प्रिट अथवा कुनै केमिकलले चाहिँ यसो पखाल्दाखेरि केमिकल छरेर चाहिँ कपडाले सट्ट गर्दाखेरि पुछिने रहेछ क्या। त्यसले गर्दाखेरि त्यो जारको गुणस्तर खास यो स्क्रिन प्रिन्ट एम्बुसिङ ल्याउनुको अर्थ
त्यो डिजिटलै चाहिँ हुँदो रहेनछ, त्यस्तो प्रविधि चाहिँ रहन्छ नेपालमा?
डिजिटल प्रविधि अब चाहिँ डिजिटल प्रविधि आउँदैछन् होइन। लगभग लगभग 4-5 वटा मेसिनहरू आउट अफ भ्याली सप्लाई भइसकेको अवस्था छन् होइन। र चाँडै हामी पनि क्षेत्रगत रूपमा चाहिँ अर्डर गरिसकेको अवस्था हो, चाँडै नै यो डिजिटली चाहिँ आउँदैछन्, जसलाई चाहिँ हामीले लेजर प्रिन्ट भन्छौँ। लेजर प्रिन्ट भन्दा चाहिँ लेजर युभी
त्यो काठमाडौँ उपत्यकामा चाहिँ अलि बढी चुनौती नै देखियो होइन, त्यसो भए यो एम्बुसिङ र यो लेबलिङको कुरामा चाहिँ।
हो। वास्तवमा बाहिरको हकमा बाहिरको तुलनात्मक रूपमा हेर्ने हो भने बाहिर त जारहरू कम बिक्री हुने काम हुन्छ र बोतल बढी हुन्छन्। हाम्रो काठमाडौँमा चाहिँ बोतलभन्दा बढी जारको त्यो छन्, माग छन्। त्यो कारणले गर्दाखेरि यो एम्बुसिङ र स्क्रिन प्रिन्टको चाहिँ अलिकति चाहिँ चुनौती चाहिँ हाम्रो उपत्यकाभित्रै छन्। यसमा निसन्देह केही पनि छैन, यो चुनौती हामीलाई छ।
अब अन्त्यमा बेला बेलामा यो जार र बोतलको पानीमा अशुद्धता बढी भएको पाइएको छ, कतिपय मिडियाहरूमा त्यो विषयहरू पनि आइरहन्छन् होइन।
हजुर।
अहिले हाम्रो अगाडि यहाँ यो प्रशोधित पानीको बोतलै छ। यो पानी निर्धक्क तरिकाले आम उपभोक्ताले शुद्ध रूपमा पिउनका लागि आम उद्योगीले कस्ता कस्ता गुणस्तरीय मापदण्डहरू अपनाउनु पर्ने रहेछ र आम उपभोक्ताले चाहिँ निर्धक्क भएर ती पानीहरू ढुक्कले किनेर खान पाउने अवस्था रहन्छ, त्यो भनिदिनुहोस् त।
अब यस्तो सर, अब मैले अघि होइन भने कतिपय व्यवसायीहरू धराशयी अवस्थामा छन्, कति चाहिँ अलिकति राम्रो स्मुथली पनि अगाडि केही लगानी गरेर आफ्नै पर्सनल लगानी गरेर अगाडि बढेका पनि छन् होइन।
होइन, धराशयी छौँ भनेर त फेरि गुणस्तरमा कमजोरी त गर्न भएन नि।
त्यही भएर म के भन्दैछु भन्दाखेरि कतिपय उद्योगहरू यस्ता पनि छन् भन्न खोजेँ मैले, अलिकति न्यून स्तरको उद्योगहरू पनि छन्। अब हामीले चाहिँ के गर्नुपर्छ भने एउटा चाहिँ प्रयास चाहिँ के गर्नुपर्छ, आम उपभोक्ताले गर्नुपर्ने प्रयास चाहिँ के हो भन्दाखेरि कुनै पनि पानी तपाईँले कन्ज्युम गर्दै गर्दाखेरि अथवा हामीले उपभोग गर्दै गर्दाखेरि किन्दै गर्दाखेरि एटलिस्ट त्यो पसलले, त्यो डिपो अथवा त्यो डिलरहरूले चाहिँ तपाईँको पानीको जुन पानी उत्पादन गर्ने उद्योगको अवस्था के छ, त्यहाँ तपाईँले पानी नियमित परीक्षण गर्नुभएको छ कि छैन भन्ने रिपोर्टहरू समेत हेर्नु पर्यो सर। र त्यो रिपोर्ट चाहिँ त्यो सप्लाई गर्ने जुन गाडी आउँछन् उहाँहरूसँग माग्नु पर्यो ठाउँ ठाउँमा।
त्यो त सबै उपभोक्तालाई कहाँ थाहा हुन्छ र?
होइन, त्यो त
उपभोक्ताले त पानी किन्छ, यो शुद्ध छ भन्ने हुन्छ, किन्छ, खान्छ, प्रयोग गर्छ नि होइन। शुद्धिकरणको सबभन्दा पहिलो सुरुवात त उद्योगबाटै हुनु पर्ला नि।
होइन, हामी त लगभग लगभग सबै शुद्धिकरण भइसकेको अवस्था हो। पहिलाको हकमा योभन्दा 6 वर्ष 5 वर्ष पहिलाको हकमा र अहिलेको हकमा अधिकांश सबैले चाहिँ खाद्यको जुन हाम्रो त्यो एन छ, मापदण्ड अनुसार रहेर चाहिँ एउटा निर्देशिका अन्तर्गत रहेर 2074 को निर्देशिका अन्तर्गत रहेर काम गरिरहेको अवस्था छन्।
मापदण्ड
इभेन कहिलेकाहीँ त्यो मानवीय त्रुटि हुन सक्छन्, अब त्यो अवस्थामा केही कन्टामिनेसन होला, त्यसको लागि नै हामीले नियमित पानी परीक्षण गरिरहेको हुन्छौँ। त्यो कमसेकम एटलिस्ट नियमित पानी परीक्षणको रिपोर्ट हेर्ने जिम्मेवारी त उहाँहरूको पनि त होला नि त, उपभोक्ताको पनि होला नि त सर। म पनि एउटा उपभोक्ता हुँदै गर्दाखेरि बिल लिने कुराहरूदेखि लिएर कानुन बुझ्ने कुराहरूदेखि लिएर जानकारी लिने कुराहरूदेखि उहाँहरूको पनि हक अधिकारको कुरा होला नि, उहाँहरूले पनि आफू पनि सचेत हुनुपर्ने जरुरी देखिन्छ। र बोतलको हकमा अब तपाईँको यहाँबाट एउटा मैले आह्वान पनि गरिदिएँ, फ्लोरबाट एउटा आह्वान पनि गरिदिने, जारको हकमा बोतलको हकमा त यो सुरक्षितै छन्। जारको हकमा अलिकति समस्या के हुन्छन् भन्दाखेरि आम उपभोक्ताले पनि आफ्नो अलिकति जिम्मेवारी यसो वहन गरिदिनु भएको भए सायद पानीमा अझै एउटा गुणस्तर हुने थियो भन्ने कुरा। कस्तो भन्दा त्यो बिर्को जार प्रयोग गरिसकिसकेपछि, जारका पानी प्रयोग गरिसकेपछि जुन बिर्को हुन्छन् त्यो बिर्कोलाई चाहिँ चाहे उहाँहरूले फाटेर निकालेको हुन सक्छन्, चाहे डिस्पेन्सरमा हालेको त त्यसमै टाँसेर नै बस्छन्। जुन तलबाट घोप्ट्याउँछौँ हामी पानी जगमा सगमा अथवा केहीमा घोप्ट्याउने काम गर्छौँ, त्यो बिर्को चाहिँ प्रयोग भइसकेपछि, जार प्रयोग भइसकेपछि खाली जारमा पुनः लगाइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो।
भनेको त्यसमा चाहिँ अब अन्य त्यस्ता केही जीवाणुहरू प्रवेश नगरून् भन्ने हिसाबले।
हो, जीवाणुहरू प्रवेश नगरून्, बच्चाहरूले कहिलेकाहीँ विभिन्न किसिमका कुराहरू आलु सालु के के लगाइदिने गर्छन्, घराइसी काममा प्रयोग हुने कुराहरू हुन्। त्यस्तै पसलमा के हुन्छ भने त्यो खाली जार राखिरहेको हुन्छन् पसलमा, त्यहाँ कसैले करेन्ट खान्छन्, पानपराग खान्छन्, खोल त्यहीँ राखिदिने काम पनि गर्छन्। कतिपय कुराहरू चाहिँ हामीसँग सम्बन्धित अन्य निकायहरूको पनि जिम्मेवारी रहन्छन्, उहाँहरूले पनि आफ्नो जिम्मेवारी पुरा गरिदिनु भएको भए गुणस्तरमा अझै सुधार आउने थियो।
हस्, यहाँ आइदिनु भयो, आफ्ना धारणा राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद हजुरलाई, यहाँ मलाई बोलाएर हजुरले मेरो केही कुराहरू राख्न पाउँदा म आफू पनि गर्व लागेको छु र हजुरले पनि धेरै धेरै धन्यवाद।